हामीसँग नेपाली कांग्रेसका केन्द्रीय सदस्य नृपबहादुर वड हुनुहुन्छ। आज एउटा उहाँहरूले दबावमूलक र्याली गर्नुभएको छ। यो र्याली गरिसकेपछि के उपलब्धि हुन्छ या हुँदैन, उहाँको आशय के हो, यसबाट के खुलाउन खोजिराख्नु भएको छ, के बताउन खोजिराख्नु भएको छ, यसबारेमा जानकारी लिनेछौँ। यहाँलाई सर्वप्रथम स्वागत छ।
धन्यवाद।
अब यो दबावमूलक र्याली गर्नुभएको छ, अब जनतामा व्याप्त निराशा छ, तपाईँहरूलाई थाहा छ होइन? अब यो तत्कालै यो र्याली गर्नुको आवश्यकता थियो र?
होइन, अब यहाँहरूले हेरिराख्नु भएको छ, अहिलेसम्म पनि एउटा खालको निकास निस्किएको छैन। देश पुरै धराशायी अवस्थामा पुगेको छ। व्यापारीहरूको अवस्था बिचल्ली बिजोग अवस्था छ, श्रमिकहरूको अवस्था त्यस्तै छ, विद्यालयहरू बन्द छ, तर देशले निकास पाउन सकिराखेको छैन। त्यसैले के हो भने अहिलेको परिस्थिति भनेको संविधान सहितको निकास दिने र अहिले अन्तिम सरकार बनाएर अगाडि बढ्ने र देशलाई एउटा निकास दिने कुरामा लाग्नुपर्छ भन्ने कङ्ग्रेसको धारणा हो र कङ्ग्रेस अगाडि बढिराखेको छ। यो दबाब मात्र होइन, एउटा कुरा के भने जनतालाई जुन किसिमको मनोबल बढाउनका लागि पनि हो। अहिले सबै त्रसित छन्, हरेक नागरिक त्रसित छ, हरेक राजनीतिक दल त्रसित छ, किसानहरू त्रसित छन्, व्यापारीहरू त्रसित छन्। तर यो त्रसितलाई उठाउनको लागि जुन किसिमको जो आन्दोलन भयो, यो मतलब विश्वले आकलन नगरेको किसिमको आन्दोलन भयो। किनभने बढीभन्दा बढी जेनजीको नाममा चाहिँ बढीभन्दा बढी घुसपैठ भएका कारणले अहिले पनि यहाँहरूले हेरिराख्नु भएको छ, पूर्ण रूपमा घुसपैठ भएको छ। अहिलेको यो सकारात्मक रूपमा अगाडि बढ्न नसकिराखेको अवस्था पनि घुसपैठका कारणले हो। यो घुसपैठलाई जबसम्म यो दबाब के भने राष्ट्रपतिलाई, जेनजीलाई सहयोगका लागि हामीले यो दबाब अगाडि बढाएका हौँ। जुन अहिले घुसपैठ बढिराखेको अवस्था छ, यहाँले हेरिराख्नु भएको छ चारैतिर।
तपाईँले घुसपेट भनिरहँदा मैले बिचमै रोकेँ, घुसपेट पनि पार्टीलाई नै आरोप लागेको छ, पार्टीकै कार्यकर्ताहरूले घुसपेट गर्यो भन्ने आरोप लागिरहेको छ, यसमा के भन्नुहुन्छ?
होइन, अब पार्टीकै कार्यकर्ता भन्दा पनि घुसपैठ गर्ने भनेको पार्टीकै कार्यक्रममा अधिकतर हुने घुसपैठ नै हो। त्यो पार्टीको कार्यकर्ताका नाममा होस् अथवा जेका नाममा होस्, तर के भने घुसपैठ त भएको छ। तर त्यो घुसपैठलाई व्यवस्थित गर्नका लागि, घुसपैठलाई रोक्नको लागि र अहिले जेनजी र राष्ट्रपतिलाई बल पुर्याउनका लागि हामीले चाहिँ यो आन्दोलन सुरु गरेका हौँ। त्यसैले संविधान रहित संविधान सहित को चाहिँ सरकार बनाओस् र सबै, मेरो त आफ्नो भन्ने के कुरा के छ भने सबै सरकार नै जेनजीको बनोस् भन्ने हो, जेनजीले नै सबै सरकार बनाओस् भन्ने हो। किनभने युवा चाहियो भनिरहेछ भने युवाले नै एकचोटि चलाएर हेर्नुहोस् त, हामी सहयोग गर्छौँ। नेपाली कङ्ग्रेस सहयोग गर्न तयार छ। नेपाली कङ्ग्रेस हिजोभन्दा अहिले सुध्रेर आउन तयार छ र गरेका कमी कमजोरीहरूलाई सुधारेर अगाडि बढ्न तयार छ र देशको निकास निकाल्नु पर्यो भन्ने हो। देश किनभने अहिले देश एकदमै धराशायी अवस्थामा भएको छ, कुनै चिज छैन, कार्यपालिका छैन, न्यायपालिका छैन, सरकार छैन, संसद छैन, केही पनि नभएको परिस्थिति छ। त्यसैले यसलाई छिटोभन्दा छिटो, छिटोभन्दा छिटो अन्तिम सरकार बनेर अगाडि आओस्।
यहाँहरूलाई लागिरहेको के आरोप छ भनेपछि वर्तमान अवस्थामा यत्रो समय निराशामा हामीहरूले जियौँ, यत्रो पचासौँ वर्ष हामीले सह्यौँ, तर तपाईँहरूलाई यो सत्ता लोभ, सत्ताको उन्मुक्तले सत्ता जाने हो भन्ने डरले दुई दिनमै तपाईँहरू सडकमा आउनु भएको छ भन्ने एउटा आरोप लागेको छ, यसमा के भन्नुहुन्छ?
होइन, त्यो गलत कुरा। हामी सडकमा चाहिँ सत्ताका लागि हामी आएका होइनौँ। हामी अब के भने सत्ताको लागि होइन, यो सत्ता, यो राज्य टिकाउनका लागि हामी सडकमा आएका हौँ। हामीले भनिसक्यौँ, हिजो मात्रै अस्ति मात्रै पनि हाम्रो महामन्त्री लगायत हाम्रो प्रवक्ताले भनिसक्यो, हामी सरकारमा जाने कुनै लोलुपता छैन, हामीलाई सरकार जान आवश्यक छैन, तर सरकार बन्नु त पर्यो। देशमा सरकार बनेर अगाडि बढ्नु पर्यो, देशका सबै संरचनाहरू बनाउनमा सुरु गर्नु पर्यो, होइन। देश पुरै ध्वस्त भएको छ, संरचनाहरू पूर्ण रूपमा ध्वस्त भएको छ, व्यापारीहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। यसलाई व्यवस्थापन गरेर अगाडि जाने कुरामा कङ्ग्रेसको साथ समर्थन रहनेछ भनेर हामी आन्दोलन।
तपाईँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हो, तपाईँको एउटा बोली अथवा तपाईँले गर्दा धेरै ठुलो प्रभाव पनि पर्छ। मैले भन्न खोजेको के हो भनेपछि शून्यता अन्त्य पनि हो, शून्यता सुरुवात पनि हो। अब यो शून्यतालाई तपाईँ कसरी लिनुहुन्छ?
यही शून्यतालाई समापन गर्नका लागि हामीले यो आन्दोलन गर्यौँ। किनभने अहिले पनि हेर्नुहोस्, सरेको सरै छ, टाइम सरेको सरै छ, देशमा प्रधानमन्त्रीले राजीनामा गरिसकेको अवस्था छ, मन्त्रीमण्डल छैन, होइन। तर अहिले पनि के भइरहेछ भने घुसपेटकै कारणले गर्दा अहिले पनि वार्ताहरू सफल हुन सकिरहेका छैन। कसैले के भनेको अवस्था छ, कसैले के भनेको अवस्था छ, अब प्रधानमन्त्री म बन्छु भनेर आइराखेको अवस्था छ, गृहमन्त्री म बन्छु भनेर आइराखेको अवस्था छ। देश अन्यलग्रस्त अवस्थामा छ। त्यसैले यो शून्यतालाई र यो अन्यलग्रस्त अवस्थालाई चाहिँ उठाउनका लागि हामीसँग संयुक्त रूपमा हामी अगाडि बढिराखेका छौँ। यहाँहरूले हेर्नुभयो, बिहान बारको त्यसपछि पत्रकार साथीहरूको र त्यसपछि अहिले चार दल छन्, त्यसपछि हामीसँग अरू दलहरू पनि जो हामीसँग आउँछ, यो देशलाई चाहिँ अगाडि उकास्नु पर्यो, यो समस्याबाट उकास्नु पर्यो भनेर हामी अगाडि आएका हौँ।
हस्, कुराकानीको लागि धन्यवाद।
धन्यवाद।
हामीले आज जुन पार्टीहरूको चारवटा पार्टीहरूको दबावमूलक र्याली थियो र त्यो र्यालीमा के भयो, खासमा किन र्याली गरेको, यसको औचित्यबारे हामीले यहाँलाई जानकारी दियौँ। यस्तै जानकारीका लागि सुदूरपत्र अनलाइन हेर्दै गर्नुहोला। म लवदीप धामी बिदा हुन्छु। नमस्कार।